नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, साँच्चीकै भन्ने हो भने देशको राजनीतिक माहौल र भूराजनीतिक अवस्थाले छिमेकी अथवा समुद्र पारी जेसुकै भन्नुहोस्, यो क्रीडा स्थल बनेको छ भनेर केहीले टिप्पणी गर्न थालेका छन् र देशको राजनीति बुझ्नलाई साँच्चीकै कि त पदमै बस्नुपर्छ कि प्रतिपक्षमै बस्नुपर्छ, सामान्य जनताले बुझ्दैनन्। बुझ्दैनन् भन्दा भन्दै अलिकता बढी बुझेर हो कि नाराबाजी पनि गर्न थाले। नाराबाजी गर्दै गर्दा समीकरण बनेको ठुला दलले लोकतन्त्रलाई अभिव्यक्ति स्वतन्त्रता भन्दै गर्दा मुद्दा पनि चलाउन थाले। यसरी हेर्दाखेरि यो व्यवस्था जसरी ल्याइयो र जे उद्देश्य प्राप्तिका लागि यो व्यवस्था ल्याइएको छ, त्यो व्यवस्थाभित्र बसेर रमाउने र जनतालाई आश्वासित पार्ने ती नेताहरू, ती दलहरूको अहिलेको चरित्रलाई हेर्दाखेरि त्यति सन्तुष्ट, त्यति गर्व गर्न लायकको अवस्था देखिँदैन। आखिरमा यो परिवेश किन सृजना भइरहेको छ? सत्तासीन कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालेको, नयाँ समीकरणमा सत्तालाई हाँकेको नेकपा एमालेका बारेमा आज म चर्चा गर्नेछु। नेकपा एमाले र कङ्ग्रेस मिलेर बनेको यो सरकारले गर्ने अबका काम र गरिरहेका कामका बारेमा आज म गहन रूपमा समीक्षा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री, पूर्व सांसद आनन्द पोखरेल। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
म तपाईँ काठमाडौँको जिल्ला इन्चार्ज, म तपाईँलाई सुरुमा यहाँबाट सुरुवात गर्छु।
हजुर
केही नेतासहित संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको सभापतिकोमा तपाईँहरू भेट्न जानुभयो, एमालेका नेता।
हजुर हो।
किन गा?
मूल कुरो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण छ। सत्ता समीकरण भएको एउटा पक्ष रह्यो र त्यसपछि काठमाडौँ जिल्ला, काठमाडौँमै बस्ने शेरबहादुर देउवाजी र उहाँसँग काठमाडौँको विकास निर्माण, काठमाडौँले भएका समस्याहरू र काङ्ग्रेस र एमाले बिचमा काठमाडौँमा बनाउनु पर्ने साझा धारणा विकास र निर्माणको सन्दर्भमा त्यो बारेमा छलफल र बहस गर्न एउटा सत्ताधारी पार्टीको ठुलो पार्टीको नेतालाई काठमाडौँ जिल्ला कमिटीले भेट्न जाने आवश्यकता ठान्यो। यिनी राजनीतिक उद्देश्यको साथ एउटा कर्सी भिजिटको रूपमा, सद्भाव भिजिटको भेटघाटको रूपमा हामीले यसलाई गएका थियौँ र भेटेका थियौँ।
केही दिन अगाडिको सर्वोच्चको फैसला, संसदमा पनि यो कुरा उठेको छ। तपाईँले भन्नुभयो कि काठमाडौँको विकास निर्माण समृद्धिको लागि छलफल गर्नुपर्ने, काठमाडौँ निवासी भएको हुँदा हामी गयौँ भेट्न, त्यति हो त?
होइन, गएपछि धेरै कुराहरू हुन्छन् नै, तपाईँले उठाइहाल्नुभयो। सर्वोच्चको फैसला जुन पौष 3 गतेको फैसलाले एउटा काठमाडौँ उपत्यकावासी, काठमाडौँ उपत्यकावासीमा एउटा कौतूहल, जिज्ञासा, डर, त्रास र भयको वातावरण सिर्जना भएको छ। हुन त त्यो फैसला काठमाडौँ उपत्यकाको लागि मात्र होइन, त्यो फैसलाले सिङ्गो नेपाल अधिराज्यमा नदी किनार, खोला खल्ची र राजकुलो समेतलाई प्रभाव पार्ने गरी 2065 सालको मापदण्डलाई खारिज गरेर नयाँ मापदण्डको लागि सर्वोच्चले सिफारिस गरेको छ, फैसला गरेको छ।
फैसला गरेको छ।
त्यो फैसलामा थप 20 मिटर, हिजो 20 मिटर मापदण्ड कायम भएको अब 40 मिटर जाने भयो, हिजो 4 मिटर कायम गरेर 24 मिटर जाने भयो, 9 मिटर कायम गरेर 29 मिटर जाने भए। जसले गर्दाखेरि हामीले अध्ययन गर्दाखेरि करिब 84-85 हजार घरधुरी उपत्यकाको मात्रै, नेसनल्ली होइन, उपत्यकाको मात्रै घरधुरी प्रभावित भइसकेपछि एउटा अत्यन्त चिन्ताग्रस्त भयो र आर्थिक जीवन उनीहरूको खत्तम भयो।
म त्यही
र ती मान्छेहरूको के रह्यो भने ब्याङ्कमा लोन लिएकाहरूले अब त्यो धितो त काम लागेन, मापदण्डभित्र परेका जग्गाको धितो स्वीकार गर्दैन, ब्याङ्क पनि त्रसित र व्यक्ति पनि त्रसित र ब्याङ्कले चिठी लेख्न लाग्यो तिनीहरूलाई, तिमीहरूको चाहिँ के अर्को धितो दिएको पैसा तिर भनेर। यो खालको स्थिति भइसकेपछि नेकपा एमाले जस्तो जनताको सरकारको मुद्दामा चासो राख्ने पार्टी भएको नाताले हामीले मेयरलाई यसको ध्यान आकर्षण गरायौँ, प्रधानमन्त्रीलाई ध्यान आकर्षण गरायौँ। त्यसपछि विपक्षी दलको नेता अनि पूर्व प्रधानमन्त्री मान्य देउबाजीसँग पनि यसको बारेमा छलफल र बहस गर्नुपर्छ। र त्यो फैसला आउने बित्तिकै फैसलाको उनी नपढिकन महानगरपालिकाले के गर्यो भनेदेखि कानुन बनाएर लागू गर्नु भन्यो सर्वोच्चले। उहाँले हत्तपत्त सर्वोच्चको फैसलाको निर्णय गरेर कार्यान्वयन गर्नको लागि परिपति गर्नुभयो।
कार्यान्वयन गर्नुभयो, परिपत्र पनि गर्नुभयो।
यसले अझ ठुलो आतङ्क विशेषतः काठमाडौँ महानगरपालिकामा सिर्जना भएको कारणले गर्दा काठमाडौँ महानगरपालिकाका राजनीतिक दल तको प्रतिनिधित्व छ त्यहाँ पनि, राजनीतिक दलको त्यसमा पनि सबभन्दा धेरै ठुलो प्रतिनिधित्व नेपाली काङ्ग्रेसको छ। त्यसपछि हामीले तल पनि कुरा, जिल्लामा पनि कुरा गरेका छौँ, प्रदेशमा पनि कुरा गरेका छौँ र काठमाडौँको नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरूसँग पनि कुरा गरेका छौँ। त्यसको अलावा प्रधानमन्त्रीलाई पनि, पूर्व प्रधानमन्त्रीलाई पनि यसबारेमा जानकारी दिएर एउटा साझा धारणा बन्यो भनेदेखि जनता आतङ्कित हुनेबाट वञ्चित हुन्थे, जनताहरू सम्पत्तिको अधिकारबाट सुरक्षित हुन्थे, जनताहरू चाहिँ मौलिक हकबाट सुरक्षित हुन्थे र यो जुन राजनीतिक रूपमा अस्थिरता खडा गर्ने एउटा स्थिति तयार भएको छ। सर्वोच्च अदालतले फैसला गर्यो, सम्मान त सर्वोच्चले फैसला सम्मान गर्नुपर्छ, तर सबै कुराको गलत निर्णय र त्रुटिपूर्ण निर्णयको विपक्षमा पनि आफ्नो मत राख्नुपर्छ, भ्याकेटमा जानुपर्छ। भ्याकेटमा जानको लागि चाहिँ कानुन मन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ होइन। त्यसो भइसकेपछि यसमा साझा सहमति पनि बनाउन आवश्यकता हुन्छ र नेपाली काङ्ग्रेसको यसबारेमा के दृष्टिकोण रहेछ भन्ने बुझ्न पनि गएका हौँ। र शेरबहादुर देउवाजीले अत्यन्त पोजिटिभ सकारात्मकले कुरा गर्नुभयो। तत्काल कानुन मन्त्रीलाई फोन पनि गर्नुभयो र भ्याकेटमा जान निर्देशन पनि दिनुभयो र यसले गर्दाखेरि मन्त्री
कसरी जाने सर ब्याकेटमा? सर्वोच्चले फैसला गरेको छ, महानगरपालिकाले परिपत्र जारी गरिसकेको छ, नियम बनाइसकेपछि ए गर है भनेर भनेको छ। तपाईँहरू भन्नुहुन्छ सरकार पुनरावलोकनमा जानुपर्छ।
जानुपर्छ, जान तयारी गरिसकेको छ मन्त्री।
बाढी पहिरो बाढी आउँदाखेरि कहाँ गयो? नदी किनारका बस्ती डुबानमा परे। कसले गर्यो? सरकारले गर्यो, स्थानीय सरकारले गरेन, केन्द्रीय सरकारले गरेन। यो दुखीसो सुन्न भन्दा त फैसला कार्यान्वयन गर्दा के आपत्ति लाग्यो तपाईँहरूलाई?
होइन, तपाईँले बहुत राम्रो कुरा गर्नुभयो है। नदी किनारको पीडा र बाढीको पीडा एउटा अत्यन्त दुःखद पीडा त काठमाडौँले भोगिरहेको छ। त्यो भोगाइभित्र अहिलेको 10 मिटर 20 मिटरको कारण होइन, जुन रिभर बेड बढेको छ नि, रिभर बेड बढेको छ। रिभर बेड किनभने हाम्रा यहाँ काठमाडौँ उपत्यका सम्म छ, सम्म हुँदाखेरि भर्टिकली खोला बग्दैन, एउटा सर्फेसमा बग्छ। त्यसले गर्दाखेरि रिभर बेड बढेको कारणले आएको छ। कतिपय सवालमा तपाईँले भन्छ नदी किनारा पनि मिचिएका, नदीको जुन छ बेड छ, रिभर बेड छ, त्यो बेड पनि मिचिएको स्थिति छ, त्यसमा कायम गर्नु पर्ने गरेको छैन। ती सबै चिजलाई व्यवस्थापन गरेर पनि हिजो जुन त्यो बाहेकै 20 मिटर भने हो नि त, रिभर बेड घटाउनु, नदीको बहाव गर्नु भनेर त हिजोको मापदण्ड होइन र त्यो सहित गरेको स्थिति हो। त्यसले गर्दाखेरि हिजोको मापदण्ड अहिले बनिसकेको छ, लागू गरिसकेको छ। फेरि काठमाडौँ महानगरपालिका त थाहा पाउनुपर्ने, बुझ्नुपर्ने, गर्नुपर्ने। हिजो उसले त्यही मापदण्डमा 2065कै मापदण्डमा बनाएर धेरै ठाउँमा प्लानिङ गरिसकेको छ। जग्गा प्लानिङ गरेर जनतासँग जग्गाको क्षतिपूर्ति लिएर अनि हिजोको लाल पूजा कटाएर नयाँ लाल पूजा दिएको स्थिति पनि छ। महानगरपालिका त्यसरी प्लानिङ गरेर नयाँ बस्ती बसाएर सहरीकरण गर्ने अभियानमा लागेको महानगरपालिकाले आफ्नो जनताको आफूले गरेको निर्णयको अधिकारको रक्षा गर्ने कि सर्वोच्चले यो फैसला गर भनेर अनि त्यसलाई कार्यान्वयन गर भनेर एक व्यक्तिले बोर्डलाई पनि थाहा नदिकन सिफारिस गर्ने, यसले विधिको शासन स्थापित गर्दैन। त्यसो नियम बनाएर कानुन बनाएर गर्ने, कानुन बनाउनु त सङ्घीय सरकारले होला नि, सर्वोच्चले
सर्वोच्चले फैसला दिएको स्थानीय तहलाई अधिकार छ कि छैन भनेको हाम्रो अधिकार समातियो, यसले एउटै व्यक्तिले लथालिङ्गै गराउन थाल्यो, अलिकता राम्रो गर्न थाल्यो, हामी त पछाडि पर्ने भयौँ भनेर तपाईँहरू जागिएको त होइन नि।
अनि स्थानीय तला होइन। सर्वोच्च अदालत त यसो भन्न लाग्यो, मलाई अचम्म लाग्छ हाम्रो सर्वोच्च अदालत त 30 वर्ष पुलिसको हदम्याद हटा भन्ने भन्न लाग्यो है, फलानाको तलब बढा पनि भन्न लाग्यो हो। सर्वोच्चले पनि आफ्नो न्यायिक र संविधानको प्रावधानलाई नहेरेर नयाँ ढङ्गले फैसला गर्न लागेको पनि तपाईँले देखिरहनु भएको छ।
तपाईँहरूले नै नियुक्त गरेका न्यायाधीशहरू हुनुहुन्छ।
होइन, त्यो छ, न्यायाधीश हाम्रो नियुक्त छ, त्यहाँ स्वतन्त्र न्यायालय पालिका छ, हामीले संविधानमा त्यही कुरा लेखेका छौँ, न्यायाधीशहरूको न्याय परिषदले नियुक्ति गर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर सर्वोच्चले के फैसला गर्ने के फैसला नगर्ने कुरा मैले रुलिङ गर्ने कुरा त होइन, तर उसले बुझ्नुपर्ने कुरा हो। सर्वोच्च अदालतले जे ढङ्गले फैसला गरेको छ त्यसले अर्को खालको आर्थिक, राजनीतिक, सामाजिक र वैदिक अराजकतातिर धकेलेको स्थिति पनि छ नि त।
भनेको तपाईँहरूले भन्नुभयो कि अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै रिथिङ्क गरौँ भने हो,
हो, रिथिङ्क गर्नु भनेको त्यो मन्त्री परिषदलाई ब्याकेटमा जानुपर्छ।
भनेको सर्वोच्च अदालतको फैसला घुमाउरो पारामा हामी मान्दैनौँ भने हो।
अनि सर्वोच्च अदालतको फैसला त्रुटिपूर्ण छ अनि हामी पुनरावलोकनमा जानुपर्छ अथवा भ्याकेटमा जानुपर्छ भनेको तपाईँले जसरी बुझे पनि त्यही हो।
बोल्दाखेरि सम्मान गर्छौँ तर भित्रभित्र तल्लाई पक्ष सर्वोच्च भने हो,
तल होइन, सर्वोच्च व्यक्तिगत के छ र? हाम्रो पक्ष व्यक्तिगत रूपमा सर्वोच्च फैसला गरेर न्यायाधीशहरू रिटायरमेन्ट हुनुभएको छ, उहाँसँग भेटिसक्नु भयो हाम्रो पीडितहरूले, उहाँसँग भेटिसक्नु पीडितहरूले उहाँका कुरा पनि सुनिसक्यो।
संस्थालाई भने नि त। त्यही त पीडितहरूले जहाँ जसले कार्यान्वयन गर्न खोज्यो उहाँलाई ध्यानाकर्षण पत्र दिन जानुभयो, उहाँले मान्नु भएन, अदालतले फैसला गरेको छ, यो कार्यान्वयन हुन्छ, तपाईँहरू जानुहोस्।
यसो त्यसो पनि होइन, महानगरपालिकाको मेयर त यसरी बसेर दोहोरो छलफल गर्ने संवादमा बस्ने कुरै थिएन, उहाँ त त्यहाँ बस्दै बस्नु भएन। त्यस कारण उहाँलाई त के छ भने अहिलेको यो संविधान, ऐन कानुन यी सबै कुराको बारेमा धेरै चासो छैन, अध्ययन पनि गर्नुभएको छैन कि जस्तो लाग्छ।
तर बाहिर मान्छेले त के भन्छन् भने काठमाडौँको मेयरले जसरी आफ्नो गति अगाडि बढाइराख्नु भएको छ, संविधानलाई टेकेर नियम कानुनलाई टेकेर उहाँ अगाडि बढ्नु भएको छ।
मलाई एउटा कुरा भन्नुहोस् त, उहाँले यो 2 वर्ष 25-26 महिनाभित्र गरेको एउटा राम्रो काम मलाई बताइदिनुहोस् त। जनताको जीविकासँग लिएर, जनताको विकासको लिएर, जुन महानगरपालिका विकास बजेट 31% खर्च गर्न सक्दैन, अनि विकास बजेट खर्च गरेन, पुँजीगत खर्च गरेन केही कुरा देखिएला, खालि प्रचारबाजी गरेर युवा त्यो गरेर वडा अध्यक्षले गरेको खर्चदेखि बाहेक, वडामा गरेको खर्चदेखि बाहेक उनीहरूको त्योभन्दा बेसी कति खर्च भएको छ त्यो चाहिँ हेरौँ न। अनि अहिले राम्रो गरेछ राम्रो गरेछ भनेर नदी किनारका सुकुम्बासीका होइन बस्ती हटाउनु पर्छ भनेर डोजर चलाउनु र मापदण्ड मिचेका केही घरहरूको फेस भत्काउनुलाई सबभन्दा ठुलो राम्रो काम मान्ने हो भने नेपाली जनता, महानगरपालिकाका जनताहरूले त उसले राम्रो काम गरेको त्यसलाई भन्ने हो भने त ठिकै छ नि त, त्यही भएको छ त्यसलाई मान्नुहोस् न। तपाईँले त्यही अनुसार प्रश्न सोध्नुहोस् न।
तपाईँहरूले यो भन्दै गर्दाखेरि मलाई विगत सम्झना याद आयो। काठमाडौँको सडक कुनै बेला कस्तो अवस्थामा थियो, तात्कालीन प्रधानमन्त्री र ट्राफिक प्रहरीको प्रमुख बसेर जुन निर्णय गरेर यो परिवेश निर्माण भयो, अझै पनि सवारी साधन धान्ने क्षमताको सडक काठमाडौँमा छैन भनेर भनिन्छ। त्यो बेला विस्तार नगरेको भए अहिले अवस्था के हुन्थ्यो, कसले गर्यो त्यो तपाईँ आफै जान्नुहोस्, आम जनताले बुझ्नुहुन्छ। र अहिले बालेनले जसरी गर्नुभएको छ त्यस्तै त्यो बेलामा पनि गर्न खोज्दाखेरि प्रधानमन्त्रीको लास्टै विरोध भएको थियो, तात्कालीन प्रधानमन्त्रीको थियो।
यसलाई यसरी बुझौँ,
भनेको त्यो सरकारको त्यति विरोध भएको थियो भनेको अहिले बालेनले जुन गरिराख्नु भएको छ तपाईँहरूलाई सही भएको छैन।
होइन सही
बाहिर त्यस्तो छ त काठमाडौँ हेर्नुहोस् त एकचोटि, पहिलाको काठमाडौँ र अहिले मोडिफाई गरेको काठमाडौँ बिस्तारै मोडिफाई हुँदै गएको काठमाडौँ।
होइन, यो यसलाई नै यसरी हेरौँ, काठमाडौँका सडकहरू सङ्घीय सरकार मातहत कति हुन्छन् अनि महानगरपालिका मातहत कति सडकहरू हुन्छन्। तपाईँले न्यु रोडदेखि कोटेश्वरसम्मको अथवा कोटेश्वरको रिङ रोड वरिपरिका यी ठुला सडकहरू हेर्नुहुन्छ भने त्यो केन्द्र सरकारले बनाएका सडकहरू हुन्। ती ठुला पुल हेर्नुहुन्छ भने केन्द्र सरकारले बनाएका ठुला पुलहरू हुन्। त्यो ठाउँमा बालेनजीको महानगरपालिकाको पैसा खर्च भएको छैन, पैसा खर्च भयो भने अलिअलि फुलका गमला समला राख्न खर्च भयो होला, त्यो पनि ओडाले गरेको पैसा, महानगर ओडाले आफूले आफ्नो ओडाभित्रको ब्युटिफिकेसनभित्र गरेका कुराहरू हुन्। यी चिजलाई बुझ्नुपर्छ। त्यसमा कुनै कुरा ग्लोरिफाई गर्दाखेरि वस्तुनिष्ठ भएर ग्लोरिफाई गरौँ न। मलाई बालेनजीसँग व्यक्तिगत केही रिसिभी छैन, उहाँले राम्रो गर्नुहोस्, म पनि त्यही चाहन्छु। मेरो काठमाडौँ एकदम सुन्दर सफा हराभरा सबैले सास फेर्न सक्ने स्थिति होस्। त एउटा जुन छ नि सम्पदाको कुरा गर्दाखेरि न्यु रोड 100 वर्ष हुन लाग्यो, त्यो पहिलो पिचो सडक, गाडी बोकेर ल्याएर चलाएको सडक हो त्यो, र पुरातत्वको तहमा पुगिसक्यो। 86 वर्ष भनेको अब 100 वर्ष कट्न बाँकी छ। त्यो सडकको कम्ती पौराणिक महत्त्व छ, ऐतिहासिक महत्त्व छ, त्यसलाई जस्ता तस्तै राखेर गाडी चलाउँ भन्ने कुरा त साझा सहमति बनाए हुन्छ नि।
होइन, गाडी किन चलाउनु पर्यो, हिँडौँ न त, सम्पदाको सूचीमा रहेको ठाउँ हिँडौँ न भन्दाखेरि बाटो बनाउँदा तपाईँहरू भत्काइदिनुहुन्छ।
तपाईँलाई एउटा कुरा
फेरि भनेको यो जुङ्गाको लडाइँ स्थानीय तहसँग केन्द्र सरकारको किन भन्ने प्रश्न बाहिर छ कि?
होइन, के जुङ्गाको जुङ्गा होइन, अरूले जसरी प्रश्न गर्नु तपाईँलाई बताउँ, म पनि मान्छु। अब जुन छ नि हाम्रो राजधानी भने त असोन, इन्द्रचोक, बसन्तपुर होइन, इटुम्बहाल, यिनी क्षेत्र होला नि कोर सिटी, त्यहाँ पनि जनता बस्छन्, जनताको जीविका त्यहाँ अरू केही छैन, घर भाडा गरेर बाँच्ने हुन् हो।
र यी सबै बालेनले अहिले जुन प्रचार गरे जस्तै गर्ने त्यहाँका बस्तीबाट र त्यहाँलाई अन्त ठाउँ राखौँ, त्यसलाई चाहिँ पुरातत्विक महत्त्व र ऐतिहासिक पर्यटक क्षेत्र बनाऊँ, त्यतातिर गर्दाखेरि हामीलाई आपत्ति छैन। पिपुल्स फर्स्ट जुन दुनियाँमा अहिले बालेनजीले सुरुवात गरेको पेटी प्रकरणभित्र तपाईँ आर्थिक सर्वे गर्नुहोस् न्यु रोडको हो। र मलाई न्यु रोडमा के लागेको छ भने न्यु रोडका घरहरू चाहिँ खास हेर्दाखेरि आदिवासीहरूकै घरहरू छन्, त्यहाँ बाहिरका मान्छेको त्यति घर छैनन्। र त्यहाँ जुन सहर बसेको छ अब न्यु रोडमा पानी चाहिँ अन्त पनि पाइन्छ, मार्केटको विस्तार भएको स्थिति छ। अब यी चिजले गर्दाखेरि जुन घर भाडा र सटर भाडा लाएर खाने त्यहाँका आदिवासी कोरसिटीका न्यारहरू र सम्पदा संरक्षणको कुरा गरेर खाने ती न्यारहरूको जीविकाको बारेमा यदि स्थानीय तहले सोच्दैन भनेदेखि ती मान्छेलाई कहाँ पठाउने? उहाँ र त्यहाँका आदिवासी जनता र प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, अरू जैविक सम्पदा र परम्परा जात्रा मार्ताको स्थिति के होला? जनताले खाना पान बस्मा त्यहाँबाट विस्थापित हुनुपर्छ। जसरी गाउँबाट मान्छे विस्थापित हुन्छ त्यो कोर सिटीबाट विस्थापित हुने स्थिति आउँछ, तिनीहरूलाई कहाँ लाने? त्यो जटिलताको बारेमा हेर्नुपर्छ कि पर्दैन?
म त्यतातिर अलिकता गइनँ, म अहिले बुढानीलकण्ठको
त्यसै यी चिजहरूलाई हेर्दाखेरि तपाईँले के बताउनुपर्छ भनेदेखि यी चिजले जनताहरू खुसी छैनन्। तपाईँ जति बालेनजीले लोकप्रिय हुनुहुन्छ, लोकप्रिय हुनुहोस्, मेरो उहाँलाई सम्मान छ, तर अहिले जनमत गरौँ न त त्यहाँ जनताको राजधानीको कोर सिटीका जनताहरू, सम्पदा प्रेमी जनताहरू सम्झे ती चिजहरू त्यसले गर्दाखेरि बाहिर भएको प्रचार र को छलफलको आधारमा कसैको मूल्याङ्कन गर्नु हुँदैन।
अब 3 वर्षपछि गरौँला नि त जनमत, त किन आत्तिनु भएको छ?
तपाईँ जस्तो पत्रकार पनि प्रभावित हुनु हुँदैन भन्ने मेरो
प्रभावित छैन, बाहिर आएको प्रश्नलाई मैले उठाइदिया हो तपाईँलाई।
ठिक छ, प्रभावित हुनु हुँदैन, यसलाई बढादिनु हुँदैन। किनभने यो राज्य व्यवस्था भनेको हामी धर्म, संस्कृति, मूल्य, मान्यता, परम्परा, सम्पदा होइन, जनता, जीविका होइन, लोकतन्त्र, संविधान, यसैभित्र आफ्नो पेरिफेरीमा बाँच्ने न हो, त्योभन्दा त बाँच्न सक्दैनौँ नि।
होइन, बाँच्न त बाँच्ने, नियम कानुन धर्म संस्कृति सबैमा पनि नियम कानुन हुन्छ, नियम कानुन पनि लागू हुनु पर्यो।
मैले
म ठ्याक्कै आउन चाहेँ, सर्वोच्चको फैसलाको पुनरावलोकनको विषय होला भन्ने विश्वास हो तपाईँहरूलाई?
ग्रिस र एथेन्स
हामी जो सुकुम्बासीहरू हुनुहुन्छ अथवा जो त्यो नदी तटीय क्षेत्रमा घर बनाएर बस्नु भएको छ, राजकुलोमा घर बनाएर बस्नु भएको छ, उहाँहरूलाई त छोड्नेवाला हुनुहुन्न बालेनजी भनेको उहाँहरूलाई जोगाउनलाई तपाईँहरू यो दौडधुप गरे हो।
जो उहाँहरू भने उहाँहरू होइन, जनता हो। जनता आफ्नो स्थानीय तहले चाहिँ जनतालाई सुरक्षित बाँच्न पाउने अधिकार र सम्पत्तिको अधिकार रक्षा गर्छु भने निर्वाचित भएको मान्छे हो। तपाईँ एउटा कुरा
त्यसो भए काठमाडौँ महानगरको प्रमुखले गलत गरेको छ, सर्वोच्चले फैसला गरिदियो, उसले काठमाडौँ महानगरपालिकामा चाहिँ परिपत्र जारी गर्यो, गलत गर्यो?
उहाँको हो, त्यो गलत छ, त्रुटिपूर्ण छ। किन ऐन बनाएर लागू गर भनेको छ। ऐन बनाउन नपर्खिकन, सरकारसँग छलफल नगरिकन, आफ्नै बोर्डका सदस्य छलफल नगरिकन, उपमेयरसँग छलफल नगरिकन उहाँले जुन कुन बहादुरताका साथ यति ठुलो जनताको हिस्सालाई प्रभाव पार्ने कुराको बारेमा उहाँले चाहिँ निर्णय गर्नुभयो। अरू मुलुकमा 753 स्थानीय तहमा एउटा महानगरपालिका मात्रै हो, अरू 752 नगरपालिका छैन, उनीहरूले पनि सर्कुलर गर्दा हुन्छ नि त।
यो त राजधानीको महानगरपालिका,
यो राजधानीको महानगरपालिकामा विशेष गर्न छुट छैन, राजधानीको पनि विधिभित्रै रहनुपर्छ, त्यति मात्रै कुरा, विधिभित्रै रहनुपर्छ।
विधिभित्र विधि बसाल्ने भनेको त सर्वोच्चले नै होला, तपाईँहरूले नै होला, संविधान लेखेको कानुन लेखेको तपाईँहरूलाई होला, सर्वोच्चले त्यसैका आधारमा फैसला गर्यो होला, त्यही अनुसार उहाँले कार्यान्वयन गर्नुभयो, गलत गर्नुभयो।
होइन सर्वोच्च होइन सर्वोच्चले त त्यसको आधारमा होइन, सर्वोच्च सेन्टिमेन्टल आधारमा नयाँ कुरा देखाउने, आफू जाँदा जाँदै एउटा चाहिँ तहल्का मचा भन्ने मनसायले गर्नुभयो होला सम्माननीयज्यूले, न्यायाधीशज्यूले अघि, त्यो उहाँलाई पनि पछतावा भएको होला मनमा नै भन्ने लाग्छ मलाई।
अह
कतिपय न्यायाधीशहरूको घर पनि पर्यावरणीय फैसला गर्दाखेरि पूर्व न्याय त्यो पनि हामी कहाँ आएका छन्।
अह
त्यो यो फैसला गर्नुहुन्थ्यो गर्नु हुँदैन थियो होइन, नदी किनार सम्पदा र ग्रिनरी बचाउनुपर्छ, क्लिन र ग्रिन सिटी बनाउनुपर्छ भन्ने बारेमा हाम्रो दुई मत छैन। अहिले भएको जुन 20 मिटर छ बागमती, विष्णुमती, धोबीखोला, मुनरा कोरिडोरभित्र, त्यो 20 मिटरलाई ब्युटिफिकेसन गरेर त्यहाँका सम्पदा संरचनाहरू हटाएर गर्दाखेरि पनि हाम्रो काठमाडौँको ब्युटिफिकेसन बन्छ, ग्रिनरी पनि बन्न सक्छ। त्यो अतिरिक्त जुन छ नि, अतिरिक्त त्यो 20 मिटर माग गरेको छ, यसले गर्दा चाहिँ हिजो हामी आफैले सरकारले उनले गरेको मापदण्ड विपरीत गरेर प्रत्येक पटक जनतालाई चाहिँ यति खालको आतङ्कित, जनता धेरैपल्ट आतङ्कित भएका छन् यो सवाल, अहिले मात्र नै धेरैपटक पञ्चायतको बेला नै आतङ्कित भएका छन्, अहिले पनि प्रत्येक सवालमा यो कहिल्यै पनि हाम्रो राज्य व्यवस्था हाम्रो सर्वोच्च कहिल्यै पनि चाहिँ कम्तीमा कति हो मापदण्ड भने बुझ्न नसक्ने, अध्ययन बिना चाहिँ परिचालित गर्ने, भावना निर्णय गर्ने प्रकारले मुलुकमा शान्ति सुव्यवस्था अमन चयन र सम्पत्तिको हक र मौलिक हकको अधिकारको जनताको इसारा हुन सक्दैन। यसमा नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारले पनि ठिक ढङ्गले विश्लेषण गरेर एउटा साझा सहमति बनाउनुपर्छ। साझा सहमति बनाएर मापदण्ड आउनुपर्छ, त्यो जनतालाई सहभागिता गर्नुपर्छ। हामीले लोकतन्त्रको कुरा गरेको छौँ, जनतालाई सहभागिता बिनाको कुनै निर्णय काम लाग्छ?
मेयर त स्वतन्त्र हुन्छ, जसरी पनि म लागू गराउँछु भन्नुभएको छ उहाँ त।
त्यो यसो लागू गर्ने नगर्ने भन्ने कुरो अहिलेसम्म त के छैन।
उहाँ टसको मस कानुनभन्दा बाहिर जान्न, सर्वोच्चको फैसलाभन्दा बाहिर जान्न भन्नुभयो भने, टसको मस हुनु भएन भने गर्ने के?
त्यसमा गर्ने कसरी? हामीले उहाँले चाहिँ बरु गर्नुहुन्छ विभिन्न कुरा, हामीले गर्दैनौँ। हामी जनताको प्रजातन्त्र मौलिक हकको रक्षा गर्नको लागि पार्टीहरू अगाडि आउँछन् र उहाँले गर्नु भने त्यो उहाँको जिम्मेवारी, उहाँका जनताको जिम्मेवारी। हामी जनतालाई सचेत गर्छौँ हो अगाडि आउनु।
ए जनता पनि उहाँको र आफ्नो फल्नाको भन्ने हुन्छ र?
त्यो अब जब उहाँले ती जनतालाई देख्नुभयो भने त भन्नु पऱ्यो नि हामीले, त्यहाँ जनता पनि छन्, त्यो 40 मिटरभित्र जनता पनि छन् भन्ने कुरा देख्नु भएको भए त्यो सरकार चाहिँ के गर्नु?
जनता भनेका एमालेका जनता, कङ्ग्रेसका जनता मात्रै हुन् र?
यसो मुलुकमा 3 करोड जनता छन्, पार्टी सदस्यता सबैको गर्दा 20 लाखभन्दा बेसी छैन नि त्यहाँ।
भनेको बढी पार्टी सदस्यता तपाईँहरूको सदस्यहरूको सङ्ख्या बढी भयो त्यो नदी किनार 20 मिटर वरिपरि।
त्यो पनि होइन, 20 मिटर नदी गरी हाम्रो जनता नि काठमाडौँमा के कसका जनता कसका जनता होइन कि त्यो 20 मिटर हाम्रो जनता, हामीले आम रूपमा भनेका छौँ, आम जनताको कुरा गरेका छौँ। कसका जनता जनमत सङ्ग्रह गर्दाखेरि अहिले त बालेनकै जनता भयो होला नि सबभन्दा धेरै भोट लिएर आएका मान्छे, त्यसो भएर त हामीले त्यसो भने हामी जनताहरू मर्कामा पऱ्यो, पीडा पऱ्यो
यदि कार्यान्वयन भयो भने, स्ट्रिक्टली उहाँ जानुभयो भने हुन्छ के?
होइन, यसले मानिदिनु पनि पऱ्यो नि, उहाँले दुःख दिने नि हो, जनताले मानिदिनु पऱ्यो। उहाँले लाल के अरे नक्सा पास नगरिदिने, अहिले पनि चौहद्दी प्रमाणित नगर्ने, आफ्नो छोरो स्कुल जाँदाखेरि ब्याङ्क ग्यारेन्टी बनाउँदाखेरि ब्याङ्क ग्यारेन्टी गर्न नसक्ने स्थिति नै भएको छ अहिलेको स्थिति। किनभने अब त 21 सालको नक्सा हेर्नु पऱ्यो, कुलो हेर्नु पऱ्यो, खोल्सा हेर्नु पऱ्यो। सिंहदरबार पनि राजकुलो छ सिंहदरबारभित्र, मैले एउटा भने त्यहीँदेखि भत्काउन सुरुवात गर्नु पऱ्यो।
भित्र।
अर्को कुरो अहिले महानगरपालिका जुन बसेको छ कार्यालय टुकुचा छ त्यहाँ हो, त्यो प्लाजा एरिया सबै त्यो टुकुचाको वरिपरि छ, प्रज्ञा प्रतिष्ठान टुकुचाको वरिपरि छ, त्यहाँ दायाँ बायाँको घरको 20 मिटरले के बन्छ यसबारेमा फैसला गर्ने पनि मेयरले नै हेर्नुभएको छैन हो। मूल विषय यो हो, यहाँनिर छ कुरो बुझ्नु न। तर अरू सबै ठुला कुरा किन गर्ने, ठुला ठुला सिटीहरू त्यही के अरे धोबी खोलाको नजिकै भएको चाहिँ के भने मार्ट साट अथवा अहिले चाहिँ के छ नि मार्केट प्लेसहरू, ती सबै नदी किनारमा छन्। सो थुप्रै छन् त्यस्ता चिजहरू ठुला ठुला।
भनेको मनी मसलले चाहिँ पावरले गरेका संरचनाहरूले गर्दाखेरि चाहिँ अदालतले गरेको फैसला त ठिक छ, यी त भत्काउनै पर्छ भनेर उहाँ त सुरुवातदेखि नै लागिराख्नु भएको छ।
होइन ठिक त्यो पनि मैले भन्दिनँ। यो हिजो उहाँले उहाँको अघिल्लो मेयर भने त उहाँ नै हो नि त, एज ए इन्स्टिट्युसन हो, उहाँले पास गरेका नक्सामा बनाएका घर हुनुहुन् कि यो अहिले 84,000 भनेका 84,000 हो।
भनेको विद्यासुन्दर शाक्यले।
विद्यासुन्दर मात्र होइन, हिजो पञ्चायतका पालदेखि नै बनेको के विद्यासुन्दरको कुरा गरेर हुन्छ, पञ्चायतका मेयरहरूले पनि त नक्सा पास गरेका छन् नि, हो पञ्चायतका मेयरले पनि टाउन प्लानिङ गरेका छन् नि।
ओके ओके ओके।
त्यसैले यस्ता चिजहरूको बारेमा यो भुइँफुट्टा ढङ्गले निर्णय गर्नु हुँदैन, वस्तुनिष्ठ ढङ्गले निर्णय गर्नुपर्छ भन्ने कुरा हो।
काठमाडौँको मेयर बालेनसँग केन्द्रीय सरकारै हल्लियो भन्छन् बाहिर कि?
आनन्द मान्नेहरूले भन्छन् यो सरकार नटिकोस्, नबनोस्, यो डेमोक्रेसी फेल होस्, संविधान जाओस्, यो चाहिँ बाह्य फोर्सहरूको चाहिँ क्रीडास्थल बनोस्, सबै अस्थिरता बनोस् र अफगानिस्तानका जस्तै चाहिँ विदेशी सेनाहरू यो त नाचुन् भन्न चाहने प्रायोजित सिधा खाने मान्छेले भन्ने कुरा हो यो, नेपाली जनताले भन्दैन। न
ओके, त्यसो भए म यो विषयलाई टुङ्ग्याइदिन्छु। अब म सरकारतर्फ आउन चाहेँ। असार 17 गते राति सहमति गर्नुभयो, अहिले चाहिँ आन्दोलन गर्छौँ भन्दै हिँड्नु भएको छ अरे सत्ता पक्ष एमाले, बाहिर त त्यस्तो चर्चा छ।
यो गलत कुरा हो। हामीले आन्दोलनको कुरा गरेका छैनौँ। सडक आन्दोलन अहिले सरकारमा बसेको पार्टीको आवश्यकता होइन, तर जनताको अधिकार हनन भयो भने त्यसको बारेमा नेकपा एमाले सरकारमा भए पनि नभए पनि पार्टी आफ्नै प्रधानमन्त्री भने आवाज उठाउँछ हो। अहिले पनि काठमाडौँ महानगरपालिका भ्याकेटमा गइदिनुहोस् भने सरकारलाई भनौँ आवाज उठायो, आफ्ना असहमति जारी गर्यो। यो कुरामा पार्टी सरकारमा हुँदैन रोकिन्छ भन्ने होइन। र अहिले सरकारले जुन खालको सहमति गरेको छ, दुईवटा पार्टी सरकार सञ्चालन गरेका छन्, यस सकारात्मक पाटोको बारेमा मभन्दा बेसी तपाईँ जान्नुहुन्छ। धेरै नेताका विचार पनि यो के अरे हट सिटमा बसेर सुन्नुभएको छ, त्यहाँ मभन्दा विज्ञ हुनुहुन्छ भन्ने लाग्छ नेपाली पोलिटिक्सको बारेमा। सबैको तर्क सुन्दा आफ्नो निष्कर्ष पनि बनाउनु भएको छ तपाईँले। त्यसो भएको कारणले गर्दा हिजोको सरकार र अहिलेको सरकारको बिचमा काम गर्ने कार्यशैली र त्यसो अर्थतन्त्रमा परेको प्रभाव, विकास निर्माणमा परेको प्रभाव, राजस्व असुलीको स्थिति र लाई हेर्दाखेरि ब्याङ्कमा लगानी गर्नको लागि ब्याङ्कमा मागपत्र होइन, ऋण मागपत्रको प्रतिशत जुन ढङ्गले बढेको छ, ती चिजले गर्दाखेरि यो सरकार गतिमा चलेको छ भन्ने देखिन्छ। यो 100 दिन पनि भएको छैन। र तपाईँले एउटा मात्रै काम के सरकारले गर्यो भन्दाखेरि 18 वर्षदेखि रोकिएको टिआरसी बिल पास गर्यो, कारण गर्दै
कस्तो मिठो कुरा गर्नुभएको छ। यी पोइन्टमा म सिलसिलेवारमा कुरा गर्छु ल।
ल
जनता उत्साहित छन्, सकारात्मक छन्, अर्थतन्त्र अलिकता सबल छ, तपाईँको भाषा त्यो हो नि त। तर एउटा कुरा, दुई ठुला दल भन्दै गर्दा टुँडिखेलको अस्ति परिवेशले विदेशी चलखेल भयो, अब यहाँ सरकार ढाल्ने चलखेल हुँदैछ, बङ्गलादेश जस्तै यहाँ पनि हुँदैछ भनेर तपाईँको नेतृत्व, हाम्रा कार्यकारी बोल्नुको अर्थ के?
मैले ठ्याक्कै त्यसरी त सुनेको छुइनँ, तर एउटा कुरा के हो भने टुँडिखेलको घटना जुन भएको छ, सांस्कृतिक पर्वमा, खुसियाली मनाउने पर्वमा दसैँलाई त्यति महत्त्व दिएर शान्ति स्थापना गर्ने आदि इत्यादि हुन्छ। त्यो गौरा पर्व पनि पश्चिमतिरको संस्कृतिको महत्त्वपूर्ण पर्व हो। उहाँहरूको जीवन, आत्मा र संस्कृतिको वैभव जोडिएको छ। त्यो पर्वमा जे खालको कुरा त्यहाँभित्र भयो त्यो शोभनीय भएन। नेपालको संस्कृति, सभ्यता, विनयशीलताको लागि चुनौती हो। राजनीतिक विरोध गर्ने आफ्ना ठाउँ छन् है, त्यस्ता चिज गरिनु हुँदैन भन्ने मेरो मान्यता हो र त्यो चिज बेठिक थियो भन्ने कुराहरू हो। नम्बर एक। नम्बर दुई, त्यसैको आधारमा सरकार ढल्ने ढलाउने, अब विरोधीहरू त काङ्ग्रेस र एमाले ल्याएको भोट पनि जुम्मा 50 होइन 56-57 लाखको हाराहारी हो 3 करोड जनतामा, र काङ्ग्रेस र अरूलाई भोट हाल्ने जनताको पङ्क्ति पनि छ। संसदीयमा सिटको सङ्ख्यामा बहुमत र अल्पमत बन्ने कुराहरू हो र सरकार बन्ने पनि त्यसो। त्यसले गर्दाखेरि यो मुलुकमा काङ्ग्रेस र एमाले बन्ने बित्तिकै यसको असहमत छैन, विरोध छैन भन्ने कुराको निष्कर्ष निकाल्दैनौँ। अस्ति प्रचण्डजीले प्रथम प्रतिपक्ष दलको हैसियतले बोलेका कुराहरू पनि छर्लङ्ग सबैले अनुभूति गरेकै छन्। उहाँको मानसिकता के छ, चौथो पटक प्रधानमन्त्री भएको प्रचण्डको मानसिकता कस्तो छ, उहाँ अहिले पनि यो संविधान, राष्ट्र र जनताप्रति कतिको संवेदनशील हुनुहुन्छ, उहाँ सरकारमा भएपछि गभर्नेन्स हुने, प्रजातन्त्र हुने, लोकतन्त्र हुने, सरकार बाहिर भएपछि सफा सखा पनि यहाँसम्म गैर जिम्मेवारी ढङ्गले बङ्गलादेश हुन्छ भनेको त सैनिक शासन ल्याउँछु भने होला नि त, निर्वाचित संस्था अपदस्थ गर्छु भने होला नि त। जनताको नाउँमा प्रधानमन्त्री त्यसो बोल्न मिल्छ? मिल्दैन। हामीले दुःख ल्याएको यो संविधान हो।
प्रतिपक्षी हो, मिल्छ।
प्रतिपक्षले पनि सैनिकलाई
तपाईँहरू प्रतिपक्षमा बोल्दाखेरि बोले जति त उहाँ अलि बोल्नु भएको छैन कि?
होइन होइन होइन, उहाँको बोल्दा संविधान राष्ट्रको लागि चुनौती दिने, बङ्गलादेशको उदाहरण दिएर नेपालको जनतालाई भड्काउने, नेपालको सैनिकलाई भड्काउने मनोविज्ञान जुन उहाँले अभिव्यक्त गर्नुभएको छ त्यो कुरा अत्यन्त घातक छ। जो कोहीले बोल्छ बङ्गलादेश भनेर बोल्छ भने उनीहरूले निरङ्कुशता र जो भू राजनीतिक ढङ्गबाट नेपालमा इन्ट्री चाहने तागतलाई सघाउने गरी बोलेको चिज हो।
तर त्यसलाई यसरी बुझाउनु, फेरि यसरी बुझाउनु, उहाँले बोल्नुभयो प्रतिपक्षको भूमिकामा, उहाँले बोलिदिनु भयो, ठिकै छ। टुँडिखेलमा दुई नेतालाई जसरी अलिकता आक्रोशित युवाहरूले बोले र नाराबाजी गरे, सधैँ हाई हाई जिन्दाबाद सुनेका नेताहरूले एक्कासी मुर्दाबाद र विभिन्न खालका नकारात्मक नारा सुनेपछि अलिकता मन खचक्क भएको हो।
यसो त्यो हरेक मान्छेलाई हुन्छ, मनोवैज्ञानिक कुरा हो। मान्छेको जात हो भने प्रशंसा सुन्ने त्यो त स्वाभाविक हो, नेचर हो, यो इन्स्टिङ्क्ट भन्छ यसलाई। अनि त्यसो भएको कारणले गर्दाखेरि त्यो स्वाभाविक होला। तर उहाँहरूलाई त्यस्तो यस्ता विरोध, अवरोध सर आएका नेताहरूले त्यस्तो फिल भएन होला। तर उहाँहरूको चिन्ता, हामीले कस्तो संस्कार हुर्कायौँ, यो मुलुकलाई कता लाँदैछौँ, यो खालको भाँडभैलो चरित्र किन यस्तो भयो, त्यही जुलुसमा भएका मान्छेहरू एउटा नेता आउँदा ताली मार्छन्, हुटिङ गर्छन्, अनि तिनी नेताहरू त्यसलाई डाइभर गरेर अर्को बालेन जिन्दाबाद भन्छन्। यस्तो चिजहरू त्यहाँ देखिएको छ। र नेपालको संस्कृति के हो भनेदेखि कुनै संस्थामा बस्यो, पैसा कमायो, त्यो पैसालाई चाहिँ आफूलाई यो डिजिटल सञ्चार माध्यम युट्युबहरू परिचालन गरेर लगानी गर्ने, इन्भेस्ट गर्ने, त्यसलाई उद्योग रूपमा सञ्चालन गर्ने पनि स्थिति बन्यो। त्यो उद्योग रूपमा सञ्चालन गरेर परिचालित गर्ने युथहरूको पङ्क्ति पनि बन्यो होला। त्यो बेरोजगार आदि इत्यादिको कारणले, असन्तोषको कारणले होला। यो चिजले मुलुकको भविष्य राम्रो हुँदैन। यी चिजहरूलाई विन ओभर गरेर जानुपर्छ। त्यो बाटो बिराएका र भड्केका युवाहरूलाई पनि ठिक ठाउँमा ल्याउनको लागि सरकारले प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्न सकेनौँ भने त्यसलाई कुलले थिङ्क गर्नुपर्छ, म सरकारले भन्न चाहन्छु।
अनुशासन र नैतिकता कस्तो सिकाएछौँ, संस्कार कस्तो गराएछौँ, हामीले समाज कस्तो बनाएछौँ भन्ने अहिले बल्ल रियलाइजेसन भयो।
हामी रियलाइजेसन पहिले पनि भयो, तर त्यसलाई
आफू डिसिप्लिनमा नबस्ने, आफू नैतिकतामा नबस्ने, त्यो अराजकता सिर्जना गरिराख्ने जति पनि मैले तपाईँहरूलाई मात्रै भनेको छैन, अहिले बल्ल रियलाइजेसन भयो होला नि त। जस्तो संस्कार हामीले सिकायौँ, बाबुबाजेले हामीलाई जस्तो सिकाए, हामी त्यस्तै हुने होला युवाहरू, होइन र?
होइन
कि युवाहरू तपाईँहरू गलत हुनुहुन्छ, हामी राम्रो बन्न खोजिरहेछौँ भन्न खोज्या हो?
होइन, यसो कुरा यसो यो युवाहरू भनेको पनि दिमागसहितको होला नि, पारिवारिक संस्कारसहितको होला नि, हाम्रो मूल्य मान्यतासहितको होला नि, संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर्नुपर्ने होला नि, त्यसको बरखिलाफ अरू तत्त्व गऱ्यो भने त्यसलाई ठिक ठाउँमा ट्र्याकमा ल्याउनु पर्ने होला नि। तर युवाहरू यी सब कुरा बिर्से हो। एक विरोध, प्रायोजित र उदण्डता र भ्युवर्स बढाउने नाममा उदण्डतालाई जुन अङ्कमाल गरे त्यो चिज चाहिँ गलत छ।
भनेको प्रायोजित भनेका टोडीखेलमा जसरी बोले युवाहरू जसरी आक्रोशित भए, यो चाहिँ प्रायोजित हो
जो यसो यसो भन्नुहोस्, कसैको पक्ष लिएर कसैको विरोध गर्छ भने प्रायोजित हो। आवाज त त्यही थियो क्यारे त्यहाँ, यति त बुझ्नु पऱ्यो नि त।
भनेको तपाईँको नेतृत्वले अस्ति गत शुक्रबारको सचिवालय बैठकमा पनि यो हस्तक्षेप हुन लाग्यो, सडकमा जाउँ भन्नुभएछ अरे,
त्यो पत्रपत्रिकाले लेखे त्यस्तो, तर हिजो प्रधानमन्त्री श्रद्धेय अध्यक्ष केपी कमलले यसको खण्डन गर्नुभएको छ।
होइन?
यो होइन, यसो बोलेको छैन, उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ।
अनि यो पनि भन्नु भएन, त्यो बोलेका आधारमा, आक्रोश पोखेका आधारमा किन पक्राउ परेको भनेर तपाईँहरूले सोध्नु भएन? त्यसले पनि त विरोध गरेका छन् बाहिर भनेर सोध्नु भएन?
होइन, यो छ नि, यस्ता चिजहरूलाई राज्य र पुलिसहरू, यो प्रधानमन्त्रीको कुरा पनि सेक्युरिटीको स्थापना गर्ने अङ्गको कुरा हो र केलाई भाइलेन्स भन्ने, केलाई अभद्र व्यवहार भन्ने त्यो ऐनमै व्यवस्था गरेको छ। त्यसलाई ऐनलाई प्रयोग गर्ने निकाय जो छ त्यसले निकायले कारवाही गर्नु कुरा चाहिँ स्वाभाविक हो। त्यस कारण यो पनि सिक्नुपर्छ, किन कारवाही गर्ने यो पनि सिक्नुपर्छ। अभद्र व्यवहार गर्दा, अनुचित काम गर्दा, गैर अनुशासित कारवाही गर्दाखेरि यहाँ प्रशासन पनि छ, कारवाही पनि हुन्छ है, राज्य व्यवस्था विधिसँग चल्छ भन्ने कुरा पनि त्यो एकदम जोस उमङ्ग मदले मातिएका होइन मान्छेहरूले पनि बुझ्नुपर्छ भन्ने कुरा, यो चिज आवश्यक छ भनेर भन्नु पर्दैन र हामीले पर्छ नै, त्यही कुरा मात्रै भएको होला, अरू कुरा होइन।
ओके, त्यसो भए यो गठबन्धन जसरी बन्यो र जसरी यो चलिराखेको छ, तपाईँले भन्नुभयो कि कसैले प्रयोग गरेर युवाहरू आक्रोशित भए। यहाँ एमसीसीसँग, एसपीपीसँग र तिब्बती शरणार्थीसँग यो विषय अलिकता प्रेसर छ प्रधानमन्त्रीलाई र हिजो मात्रै विप्लव नेत्र विक्रम चन्दले यो कुरा उठाउनु भएको छ, घनश्याम भूषालले यो कुरा उठाउनु भएको छ र देव गुरुङले यो कुरा उठाउनु भएको छ। भनेको त्यो प्रेसर प्रधानमन्त्रीलाई छ र त्यो आक्रोश उहाँले पोखिराख्नु भएको छ। त्यसो भए
होइन, उहाँले उठाउनु भयो, म विप्लवजीलाई त प्रश्न गर्दिनँ, विप्लवजीको राइट छ उठाउनको लागि है। र देव गुरुङजीलाई चाहिँ मेरो प्रश्न, एमसी त उहाँकै सरकार हुँदाखेरि, प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि पास भएको होला र एसपिपीको पनि प्रस्ताव आएको थियो, हामीले सदनमा उठाएका आवाज त्यसको प्रतिरोध गरेको कारणले त्यो रोकिएको होला केपी यति भने।
ओके ओके ओके
अब यसको साथसाथै प्रधानमन्त्रीको प्रेसरको कुराको जहाँसम्म गर्नुभयो, यो अहिलेको भूराजनीतिक स्थिति र यो स्वीकार गर्नुपर्छ, नेपालको भूराजनीतिक स्थितिमा स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय जगतमा जुन तानातान छ आइडियोलोजीको कारणले, एउटा समाजवादी आइडियोलोजी र एउटा पुँजीवादी आइडियोलोजी, पुँजीवादी वित्तीय एकाधिकारको रक्षा र आफ्नो साम्राज्यको रक्षाको लागि एउटा तागत लडिरहेको छ अमेरिका लगायत पश्चिमी एलाईहरू। यो एलाईमा दुर्भाग्यपूर्ण भारत पनि संलग्न छ आइपिएसमा है, ऊ संलग्न नहुनु पर्थ्यो। र चिनले पनि आफ्नो जुन प्रतिस्पर्धा गरिरहेको छ त्यसलाई सबभन्दा ठुलो हाउगोजी बनाएर ती पश्चिमा शक्तिहरू आएका छन्। इन्डिया र चिनको पनि सीमा समस्या छ, त्यस कारण चाहँदा नचाहँदै आइपिएसको लाइनमा गएर उभिएको छ। र चिनले पनि नेपाल चाहिँ बाट चाहिँ कम्तीमा विदेशी हस्तक्षेप गतिविधि नहोस्, नेपाल चाहिँ स्वतन्त्र रहोस्, न्युट्रल रहोस्, अर्थतन्त्र रहोस् भनेर उसले पनि खेलिरहेको छ। विशेष गरी पश्चिमा तागतले खेलिरहेका छन्। तपाईँले भनेको तिनवटा कुरा, अमेरिकनहरू यहाँ आएर, मैले भन्न के अप्ठ्यारो भयो र, अमेरिकनहरू यहाँ आएर त्यहाँका मन्त्रीहरू आएर तिब्बती शरणार्थीको मानव अधिकारको कुरा गर्छन्, त्यसलाई उक्साउँछन्, संवेदनशील हामीले पनि प्रतिबन्ध लगाएको दलाई लामालाई भेट्छन्, अनि त्यहाँ दलाई लामालाई भेटेर यहाँ नेपालको सरकारलाई भेटेर दबाब दिन आउँछन्। यो अस्वीकार्य कुरा हो। एमसिसी विकास परियोजनाको रूपमा मात्रै लिँदाखेरि यसलाई अहिले सुरुवात भएको छ, यो समयमा सम्पन्न होस्। यसको नाममा अमेरिकाले भूराजनीतिक चलफेललाई आफ्नो सैनिक उपस्थितिको अपेक्षा नराखोस् भन्ने कुरा हो। यो हामीले स्वीकार गरिसकेका छौँ, सक्नुपर्छ। एसपी त सैनिक नै हो, सैनिकै रणनीति र खेल हो। त्यसकारण यसलाई नेपालले धेरैपल्ट अस्वीकार गरिसकेको छ। अहिले यसको कारणले प्रधानमन्त्रीलाई प्रेसर पनि छैन। एसपीपी नेपालको असंलग्न परराष्ट्र नीति र सैनिक सम्बन्धको बारेमा नेपालको कुनै पनि सैनिक गठबन्धनसँग नलाग्ने घोषित नीतिको आधारमा
पश्चिमाहरूले केही अपेक्षा राखेर यो गठबन्धन बनाए, बाहिरको विश्लेषकहरू त्यस्तो भन्नुहुन्छ।
पश्चिमाहरूको होइन विश्लेषक यो त ओपन के गरी बन्यो भन्ने कुरो त ओपन छ, पश्चिमा पूर्वीयाको कुरा होइन कि दक्षिणको कुरा होइन कि।
तर एउटा कुरा, राष्ट्र, राष्ट्रियता, स्वाभिमानका कुरा प्रतिपक्षमा देख्ने दलहरू र त्यसको नेतृत्वहरू सत्तामा पुगेपछि आफूलाई अलिकता सेफ पोजिसनमा र अलिकता जसरी प्रस्तुत हुन्छन्, तपाईँको बोली पनि म त्यसरी अनुभव गरिराखेको छु। मलाई लाग्छ हाम्रो दर्शकहरू पनि त्यही अनुभव गरिराख्नु भएको छ। पश्चिमाहरूले देशको भूराजनीतिक अवस्थामा क्रीडास्थल बनाए भनेर बोल्ने तपाईँहरू नै पर्खनुहोस् न।
अहिले पनि म भनिरहेको छु,
ओके, त्यो भन्दै गर्दा एउटा तपाईँलाई मैले बताउँछु, पश्चिमासँग विशेष गरेर अमेरिकासँग शत्रु बन्न असम्भव छ। शत्रु बन्यौ त तिमी सिद्धियौ र मित्र बन्न त्यति सहज छैन। र नेपालको अवस्था पनि त्यही हो अहिलेको।
म एकदम प्रष्ट शब्दमा भन्छु, हामी कसैका शत्रु होइनौँ, कसैलाई शत्रु बनाउन चाहँदैनौँ। हामी नेकपा एमाले नेपाल सरकार आफ्नो सार्वभौमिकता, आफ्नो अखण्डता र आफ्नो स्वाभिमान र स्वतन्त्र निर्णय गर्ने अधिकारको रक्षा गर्न चाहन्छ, राष्ट्रिय हितको पक्षमा सधैँ उभिन्छ। त्यसकारण हामी हाम्रो आँखाबाट कोही शत्रु छैनन्, सबै मित्र छन् भनेर देख्छौँ। अब त्यो मित्रहरूले हामीमाथि अतिरिक्त आशा राखेर, स्वार्थ राखेर आफ्नो चलखेल नगरून् भन्ने कामना पनि गर्छौँ हामी। किनभने हामीलाई कसैलाई शत्रु बनाउनु छैन, हामी सबैलाई मित्र। अमेरिकासँग कुटनैतिक सम्बन्ध छ, भारतसँग कुटनैतिक सम्बन्ध छ, चिनसँग कुटनैतिक सम्बन्ध छ र हाम्रो हाम्रो राष्ट्र, हाम्रो जनता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डताको रक्षा गरेर नेपाललाई समृद्ध बनाएर सँगै लोकतान्त्रिक गणतन्त्र समावेशी प्रजातन्त्र लागू गर्नु मात्र एउटा हाम्रो अभिष्ट हो। त्यसैको आधारमा टिआरसी बिल पनि शान्ति प्रक्रिया ठिकठाक पुर्याउन लागि द्वन्द्वमा संलग्न पक्षले नसकेको कुरा हामी आफू सरकारमा आएर गरिरहेको स्थिति छ। यसले गर्दा प्रचण्डजीलाई सधैँ त्यो द्वन्द्वको घाउको चाहिँ झन् तरबार टाउका बोक्नु नपर्छ, उहाँलाई पनि मुक्ति दिनेको लागि चाहिँ टिआरसी बिल हामीले अगाडि सारेर अघि आएको स्थितिमा हामीले किन डराउनु पर्यो, किन आत्तिनु पर्यो?
होइन, अब टिआरसीको ट्याक्कै तपाईँ कुरा निकालिहाल्नुभयो, म त्यसमा जोड दिन्छु।
त्यस कारण हामी
टिआरसी बिल पास भयो, अब कार्यान्वयनको पाटोमा छ। तर तपाईँकै पदाधिकारी, तपाईँकै सांसद बोल्नुहुन्छ यो हिंसा, तपाईँकै प्रधानमन्त्री भन्नुहुन्छ 17,000 मान्छे मारेका छु र मैले, लुटपाट गरेका छु र मैले, के बोल्यायो?
होइन, यसो हो, तपाईँले यो इतिहास त इतिहास हो नि है,
म गलत छु भने गलत हुनुहुन्छ भन्नुहोस् है।
तपाईँ गलत हुनु, तपाईँले ठिकै कुरा भन्नुहुन्छ, इतिहास त इतिहास हो नि। यो कालो दिन र आम नरसंहार त हामीले भोगेर आयौँ नि। हो, इतिहासले त्यो पटक पटक ती चिजलाई सम्झन्छ। एउटा श्रीमती जो आफ्नो श्रीमान मारिएको छ आस्थाको कारणले, तिनको श्रीमतीले हरेकपल्ट, तिनका छोराछोरी हरेकपल्ट यो 17,000 मान्छे मारेको र आफ्नै श्रीमान मारेको सम्झन्छन्। यो वस्तुगत यथार्थ यो हटाएर हट्न सक्दैन। कसले बोल्यो कसले बोलेन भन्ने मात्रै कुरा हो। आठ हुनले बोल्छ र यसको हिंसाको विरोध गर्ने नेकपा एमालेका नेता श्रद्धेय केपी ओली हिजो 52 सालमा जनयुद्ध सुरु गर्दा पनि तीखो आलोचना गर्ने, प्रहार गर्ने, माओवादीलाई पटक पटक ठिक ठाउँमा ल्याउने र यो शान्ति प्रक्रिया आउनुभन्दा अगाडि 5 बजे सम्झौता गरेर माओवादीलाई हतियार बिसाउने वातावरण तयार गराउने अनि 12 बजे सहमति ल्याउने पृष्ठभागमा बसेर काम गर्ने पनि हामी हौँ। 5 बजे सहमति माओवादीसँग गरेर छुट्टै अहिले पनि सुरक्षित छ, शान्तिपूर्ण तरिकाले ल्याउनको लागि 12 बजे सम्झौता अगाडि यो हामीले गरेको हौँ। र उनीहरूले हिंसा गरेकै हो त नि। हिंसा भनेको त व्याख्या छ नि त, के अरे विकिपिडियामा नि व्याख्या छ, डिक्सनेरीमा व्याख्या छ। हिंसा भनेको संविधानमा गरेका छौँ कि छैन?
संविधानमा गर्नु भएको छ?
हिंसा त भएको हो नि त, मारेको।
पर्खनुहोस् न, जिम्मेवार दल, जिम्मेवार व्यक्ति, जिम्मेवार सांसद
अहिले हिंसा, महिला हिंसा भन्छौँ, त्यो होइन, हिंसा भएको कुरा
बोल्ने त्यही हो होइन? फेरि परिवेश पनि कस्तो मिलेको भने टिआरसी विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने, त्यसको भोलिपल्ट तपाईँका सांसदहरू बोल्ने, त्यसको 2-4 दिनपछि फेरि प्रधानमन्त्री बोल्ने
यसो हो, त्यो हिंसा त्यसलाई हामीले संविधान सशस्त्र द्वन्द्व भन्छौँ।
भनेको। मैले यो प्रश्न किन गरेको छु भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली, केपी बा, धेरैको बा भन्नुहुन्छ, उहाँ जुन परिवेशमा, जुन समीकरणमा, जुन समयमा अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ, यो समय बोल्ने मात्रै समय हो।
यो समय अहिले केपी ओलीले धेरै बोल्नु भएको छैन, कहिले उत्तर नदिई नहुने विषयमा मात्रै उहाँले बोल्नुभएको छ। सबैले भन्छन् अहिले किन केपी ओली कम कम बोल्छन्।
पर्खनुहोस् न, तपाईँले अघि सुरुदेखि भन्नुभयो केपी शर्मा ओली जो अहिले नेतृत्वको बागडोर सम्हालिराख्नु भएको छ, जति बोल्न पर्ने बोलिसक्नुभयो कि अब चुप लागेर काम गरेर देखाउने बेला होइन र आलोचना सुन्नु सक्नु पर्यो, आलोचना सुन्न नसक्ने, जवाफै दिएर बस्नुपर्ने भनेको यो नेचर उहाँको जाँदैन, काम गरेर बस्ने होला नि त अहिले।
अहिले काम गर्न त कुनै कसर बाँकी राख्नु भएको छैन, जे जसरी काम गर्नुपर्ने थियो त्यो सबै कामको प्रक्रिया
त्यो छुस्स छुस्की छुस्की किन लाउनुहुन्छ उहाँ?
यो होइन स्वभाव
उहाँको स्वभाव हो त्यो, होइन? तपाईँहरूले राम्रोसँग नजिकबाट चिन्नुभयो होला, त्यो स्वभावै हो।
होइन, म स्वभाव भन्दिनँ र त्यो
एउटा सांसद संसदमा बोल्नु भएको छ, हिंसा भन्नु भएको छ, उहाँ गएर अर्कोतिर बोल्नुहुन्छ, त्यसले ठिकै बोल्या हो, 17,000 मैले मान्छे मारेको छु र लुटपाट गरेको छु र भन्नुको अर्थ के?
होइन, त्यसलाई होइन
त्यो चिडाउन खोज्या होइन, बनेको चिजलाई चिडाउने किन?
बनेको चिजलाई होइन कि यी सबै भन्दा भन्दै पनि टिआरसी बिल पास भएको, फेरि पनि नेपाली राजनीतिमा यी चिज आइरहन्छन्, दोहोरिरहन्छन्, निर्वाचनको बेला त अझ बेसी दोहोरिरहन्छन्।
भनेको लागेको बानी नछोड प्रधानमन्त्री बोलिराख्नुहुन्छ हो।
हामी मात्रै होइन, इतिहासकार बोल्छ, विशेषज्ञ बोल्छ, भोलि त्यही जनयुद्धमा अध्ययन गर्ने र पिएचडी गर्ने मान्छे गर्ने बोल्छ, पत्रकारहरूले बोल्छन्, यी चिजको बारेमा स्टोरी बन्छ। यो बारेमा हटाउन सक्ने चाहिँ मैले भनिहालेँ। अब तपाईँले भने जस्तै नबोल्दा नै हुन्छ भन्दा नबोल्दा नै हुन्छ, यो कुरा चाहिँ सही हो, नबोल्दा नै हुन्छ। त्यस कारण नबोलिकन पनि यसको उत्तर दिन सकिन्छ, व्यवहारबाट दिन सकिन्छ।
सकिन्छ।
त्यहाँतिर हाम्रो ध्यान आकर्षण गर्नु स्वाभाविक हो भन्ने
गाउँघरतिर भन्छन् नि छुस्की लाउने, सानो कुरालाई त्यसलाई एक्जाजरेट गरिदिने, चुप्प लाएर बस्न सकिन्न।
छुस्की लाउने मान्छे हो,
ऊ कङ्ग्रेस सभापति त चुप्प लाएर बस्नु भएको छ त,
छुस्की लाउने मान्छे हो अर्कालाई।
प्रचण्ड धेरै बोल्यो, म्याजिक नम्बर बोल्यो भनेर तपाईँहरू मिल्ने, फेरि तपाईँहरू नै त्यस्तै बोल्न थाल्नुभयो भने यो तपाईँहरूले स्थिरता होइन कि अस्थिरता झन् ल्याउनुहुन्छ कि जस्तो लाग्यो कि, त्यही भएर यो प्रश्न गरे।
तपाईँको चिन्ताको लागि नयाँ ढङ्गले सोचौँला, यति मात्रै भने अहिले। र अहिले तपाईँले के भन्छ, विस्तारमा पार्टी र सरकारले ठिक ढङ्गले काम गर्ने अगाडि बढेको छ, यसमा सबैले सघाउनुपर्छ।
सरकार बढ्या छ, मन्त्री त जे मन लाग्यो त्यही बोल्दैछन्, जिब्रो थुत्दिन्छु भन्छन्
त्यसमा नि प्रधानमन्त्रीले सचेत गराइसक्नुभयो, नबोल्नुहोस् भनेर भनिसक्नुभयो, यस्तो गर्नु बेठिक छ भनेर भनिसक्नुभयो। अब यसलाई विषय किन बनाउनु पर्यो, उहाँले पनि स्वीकार गर्नु, नबोल्ने कुरा मैले बोलेँ। आजसम्म इतिहासमा पहिलोचोटि होला नि प्रधानमन्त्रीले निर्देशन दिने र व्यक्तिले पनि स्वीकार गरेको त देख्नुभयो होला नि। कति डेमोक्रेटिक छन् हाम्रा मन्त्रीहरू, कति प्रजातन्त्रवादी छन् मन्त्रीहरू।
रहेछन्, थाहा भयो, थाहा भयो। अब यहाँनिर अहिले सरकार र तपाईँको नेतृत्व र जोसँग तपाईँहरू सरकार बनाइराख्नु भएको छ, शङ्का बढ्दै गयो, अलिकता परिस्थिति बेग्लै हुन लाग्यो भन्ने चर्चा छ बाहिर। मैले प्रसङ्ग तपाईँलाई जोडिदिन्छु। सरुवा बढुवामा आफ्ना मान्छे आफ्ना मातहत मात्रै प्रश्रय गर्यो कार्यकारीले भन्ने भित्रभित्र कङ्ग्रेसभित्र त्यो आगो सल्के जसरी सल्किया छ भनेर भनिन्छ। परराष्ट्र मन्त्रीको भारत भ्रमणपछि त्यहाँको सम्मानपछि नेतृत्व तर्सिनु भएको छ भन्ने छ। यो विषय के हो यो?
तपाईँ यस्ता, यो मैले यसलाई के भने सामान्य कुरा भने, नेपाली काङ्ग्रेसको सम्पन्न केन्द्रीय कमिटी बैठकले के निर्णय गर्यो भनेदेखि यो गठबन्धन उचित छ, सही छ, यसको चाहिँ 2084 यसलाई लिएर जानुपर्छ र यसले मात्रै नेपालको लोकतन्त्र, संविधान र समव्यवस्थाको रक्षा हुन्छ। र अहिले संविधानमा जुन खालको निर्वाचन प्रणालीले एकल पार्टी बहुमत नल्याउने स्थिति छ, त्यसलाई ल्याउनलाई पनि संविधान संशोधन गरेर अगाडि जाँदा उपयुक्त हुन्छ, यो नै मार्ग उचित छ भनेर नेपाली काङ्ग्रेसले फैसला गर्यो, माइन्टिङ गर्यो र हामीले बुझ्ने यही हो। त्यसैले नेपाली काङ्ग्रेस यसबाट असन्तुष्ट छैन, यसलाई निरन्तर रूपमा लगिरहनुपर्छ भन्ने कुरो नेपाली काङ्ग्रेसको संस्थागत निर्णय, महासमितिले गरेको प्रस्तावलाई
प्रस्तावलाई केन्द्रीय समितिले अनुमोदन
अनुमोदन गर्ने क्रममा यो शुद्ध समावेश गरेर गर्यो। त्यसमा यो अत्यन्त ठुलो फैसला हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। पहिलो कुरा
हेर्दाखेरि त अनुमोदन गरेको छ, तर छैन, गठबन्धन गर्न सकिन्छ भन्ने आशयको छ त्यहाँ।
होइन, गठबन्धन त यो स्वाभाविक, तपाईँसँग यो हुने कुरा, सदनमा बहुमत नभएपछि कुनै कुरा नै अजम्बरी पनि हुँदैन।
भनेको कङ्ग्रेस र एमाले गठबन्धन गरेर निर्वाचन लड्छन् 84मा।
त्यो हामीले त्यसको बारेमा हाम्रो केही होइन, हामी गठबन्धन नभइकन चुनाव लड्छौँ, यति कुरा चाहिँ भनिहालौँ। उहाँहरूको कुरा उहाँहरूको सार्वभौम अधिकार हो, उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यो चुनावको अघिल्ला दिन पनि यो निर्णय चुनाव घोषणा भएपछि यो निर्णयलाई उल्टाउन सक्नुहुन्छ। म त्यतातिर धेरै जान्न,
तर नेताहरूको बोलीमा विश्वास छैन के सर?
म त्यतातिर जान्छु।
मैले किन भनिरहेको छु भने बोल्ने एउटा, गर्ने अर्को। आज एउटा बोलेको छ, भोलि अर्को बोलिदिइहाल्ने।
अर्को कुरा तपाईँलाई म भन्दै थिएँ, नेकपा एमाले पनि यही लाइनमा निर्णय गर्दैछ अहिलेको पोलिट ब्युरो बैठकले, मतलब यो गठबन्धन उचित लिएर जानुपर्छ भनेर प्रधानमन्त्रीले क्याटेगोरिकली भन्नुभएको छ, मेरो अवधि अब 1 वर्ष 10 महिना मात्रै बाँकी छ भने क्याटेगोरिकली भन्नुभएको छ। त्यस कारण यो गठबन्धनमा समस्या छैन र यो गठबन्धन अर्को गठबन्धनभन्दा उद्देश्य पुरा पनि हुँदैन। जे उद्देश्यको लागि यो दुईवटा गठबन्धन बनेको त्यो उद्देश्य पुरा गर्नलाई यो निरन्तर जान्छ भन्ने कुरा म विश्वास दिलाउँछु, यसमा शङ्का नगरौँ। अब
भनेको फागुन 21 गतेपछि पनि त तपाईँहरूले भन्नुभएको थियो नि प्रचण्ड नेतृत्वको सरकार एमाले सपोर्ट गरेको छ, यो 84सम्मै जान्छ त भन्नुभएको थियो त।
हामीले भन्यौँ प्रचण्ड आफै भाग्न खोजेर है अरू शक्तिबाट चाहिँ परिचालित भएर
पर्खनुहोस् न, 79को मङ्सिर 4 अगाडि हामी 5 वर्ष स्थिरता दिन्छौँ भनेर कङ्ग्रेस र माओवादीले भनेकै हुन्। तपाईँहरूले हामीलाई बहुमत दिनुहोस्, हामीले स्थिर सरकार दिन्छौँ, हामी कसैसित गर्दैनौँ भनेर तपाईँहरूले भनेकै हो। आखिरीमा यहाँसम्म आउने रहेछ, कङ्ग्रेस एमाले जो प्रतिस्पर्धी छ दुईजनै मिलेर यसरी सरकार बन्ने रहेछ। यो बुझि नसक्नुको, त्यो भनि नसक्नुको जुन त्यो बोली र व्यवहार छ नि, त्यसले गर्दा विश्वास लाग्न छोड्यो कि सर हामीलाई।
होइन, तपाईँ यो अस्थिरताले मान्छेलाई त्यतातिर लगाएको छ, अविश्वासको वातावरण पनि भएको छ। यो एउटा वस्तुगत तथ्य हो, यसलाई मैले अस्वीकार होइन। तर के भने हामीले हिजो काङ्ग्रेस र एमाले बाहेक भरेर सरकार बनाउँदाखेरि विभिन्न चरणमा र जुन शक्ति राष्ट्र अरू छन्, फोर्सहरू छन् पार्लियामेन्टभित्र, ती फोर्सले सरकार चलाउन नसक्ने अस्थिरता जाने र खेलो फड्कोमा आफ्नो विजय ठान्ने जुन खालको संस्कृति देखियो, त्योबाट सिकेरै दुईवटा पार्टी यो ठाउँमा आएका हुन्। अब राष्ट्रलाई असफल राष्ट्र बनाउन दिनु हुँदैन र हिजो जसरी जनआन्दोलन मिल्यौँ, संविधान बनाउने बेलामा मिल्यौँ, अहिले पनि संविधान कार्यान्वयन गर्नेमा मिल्नुपर्ने आवश्यकता छ भनेर मिलेको स्थिति हो। यो सत्यलाई आत्मसात गऱ्यौँ भने अरू थप तर्क गर्न जरुरी छैन।
ओके, यहाँ यसलाई यहीँ बिट मारे। तपाईँहरूको पोलिट ब्युरो बैठक, प्रधानमन्त्रीले हिजो बोलेका कुरा, प्रधानमन्त्री जनताका लागि, जनतालाई डेलिभरी दिनको लागि, सेवा प्रवाह गर्नको लागि, सबै कुराको लागि कार्यकारीमा हुनुहुन्छ, पार्टीको नेतृत्वमा पनि हुनुहुन्छ। पोलिट ब्युरो बैठक हिजोदेखि तपाईँहरूको सुरु भएको छ। तपाईँहरूको लक्ष्य एमाले कार्यकारीमा हुँदै गर्दा, सत्ताको बागडोर सम्हाल्दै गर्दा तपाईँहरू मिसन 84मा हुनुहुन्छ भनेको तपाईँहरू निर्वाचन र भोट बाहेक जनता सम्झिनु भएको छैन।
त्यसो होइन, हामीले वार्षिक कार्ययोजना तयार गर्दा हामीले के भनेका छौँ भने, म बेसिकली 4वटा न भन्न चाहन्छु, 5वटा न भन्न चाहन्छु। एक, हामीले हिजो छलफल गरेको 10औं राष्ट्रिय महाधिवेशनको नीतिको रक्षा गर्नुपर्छ, त्यसले गरेको फैसला सही छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। दुई, 10औं राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको नेतृत्व, जो कम्युनिस्ट आन्दोलन मार्चबाट त नेतृत्वको रक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण छ, नेतृत्व रक्षा जसले अहिले सरकारको पनि नेतृत्व गर्नुभएको छ। तेस्रो न, हामीले जुन केन्द्रीय कमिटी अथवा कमिटीका ढङ्गले निर्णय र निर्देशनको रक्षा गर्नुपर्छ र पार्टी कार्यकर्ता मौसमी व्यक्तिगत महत्त्वाकांक्षा आधारमा पार्टी जीवन र पार्टी कार्यकर्ता निरन्तर रूपमा भइरहनुपर्छ लक्ष्य प्राप्तिको लागि, अनि नतिजा प्राप्तिको लागि निर्णयहरू कार्यान्वयन गर्नुपर्छ। यी 5वटा न कार्यान्वयन गर्नुपर्छ भन्ने सहित हामी अगाडि आएका छौँ। त्यस सन्दर्भमा हाम्रा 18 बुँदे कार्ययोजना हुन्, एउटा मात्रै होइन। र 18 बुँदे कार्ययोजनाको अन्तिम गन्तव्य के हो भने हामीले अर्को निर्वाचनमा बहुमत प्राप्त गर्ने हो। त्यो निर्वाचन छिट अर्ली होस् अथवा लेट होस्, अहिलेको डेट 84 हो। हामीले चाहिँ नेकपामा एकल पार्टी तिनै तहमा 51% सिट ल्याएर विजय प्राप्त गर्ने हाम्रो लक्ष्य हो। त्यसको तयारीको लागि वार्षिक कार्ययोजना बनाएका हौँ। यो वार्षिक कार्ययोजना अहिलेको सरकारमा गर नगरेको होइन, हिजो अस्ति बनाएका छौँ। त यसो गर्नको लागि 84 सिट त्यसै प्राप्त भनेर प्राप्त हुन्छ। त्यसो गर्नको लागि नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति बन्नुपर्छ है। सबै ढङ्गले, सदस्यताको ढङ्गले बलियो र सुदृढ हुनुपर्छ, अधिवेशनको ढङ्गले बलियो र सुदृढ हुनुपर्छ, पार्टी र अधिवेशनपछि कार्यकर्ताको व्यवस्था र पार्टी प्रवेशलाई व्यवस्थापन गर्नुपर्छ, जनताको सरकारका मुद्दाहरूलाई उठाएर लिएर जानुपर्छ, त्यसमा जनसङ्गठनलाई विस्तार अगाडि बढाउनुपर्छ, सरकारको कामलाई अनुगमन र निर्देशित गर्नुपर्छ, हो, पार्टी प्रचारको कामलाई अगाडि लिएर जानुपर्छ, बैठक र अधिवेशन नियमित ढङ्गले चलाउनुपर्छ, अनि पार्टीभित्र देखेका अन्तर्द्वन्द्वहरूलाई समाधान गरेर अगाडि बढ्न नेतृत्व चुस्त हुनुपर्छ, समग्र पार्टी कार्यकर्ता 23वटा काम गर्नुपर्छ भनेर निर्देशित गरेको छ। र त्यो निर्देशित गर्दाखेरि सरकारलाई सघाउने, सरकारलाई निर्देशन दिने, विकास निर्माण सहभागी हुने, श्रमसँग जोडिने, यी तमाम कुराको बारेमा एजेन्डाको रूपमा आएको छ। हामी त्यसमा छलफल गर्दैछौँ। आज पोलिट ब्युरोको 92 जना सदस्यले आज आफ्नो विचार राख्ने कुरा चाहिँ पनि हामीले चाहिँ एजेन्डामा राखेका छौँ। त्यसो भएको कारणले गर्दा मिसन 84सम्म पुग्नको लागि र अब आउँदो निर्वाचनमा एकल बहुमत ल्याउनको लागि नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल र सुखी नेपाली आर्थिक सामाजिक रूपान्तरणको लागि शान्तिपूर्ण, संवैधानिक, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर जनवादी व्यवस्थालाई सुदृढ गर्दै राष्ट्रिय पुँजीको निर्माण र समाजवादको आधार तयार गर्ने बाटोमा जानको लागि नेकपा निर्णायक हुनुपर्छ भनेर अहिले प्रस्ताव आएको छ।
होइन, ध्यान र शक्ति मिसन 84मा देश बनाउने त कता कता भनेर बाहिर त्यस्तो चर्चा गर्ने के?
त्यसो होइन, मैले अघि भने देश बनाउने कुराहरू सहितको कुरा, त्यो देश बनाउने यहाँ
ए, देश बनाउने सहितको कुरो यसमा सामेल छ।
छ नि। यो अहिलेको वार्षिक कार्ययोजनामा जनताको सरकारको कुरा, जनताको सरकारको कुरा त मैले भनिहालेँ। हामीले 18वटा बुँदा पास गरेका छौँ, 18 बुँदा अगाडि सारेका छौँ, 18 बुँदा अझ समृद्धि बनाउँछौँ हामीले। त्यसमा साँच्चै भने यो बुँदामा मिसन 84 भन्ने छैन हो। मिसन 84 त यसको गन्तव्य हो, लक्ष्य हो, तत्कालीन लक्ष्य हो। तत्कालीन लक्ष्य है, फेरि तत्कालीन लक्ष्य 84 भनेको तत्कालीन लक्ष्य हो। यो हाम्रो दशौं राष्ट्रिय महाधिवेशनको कार्यदिशालाई पुरा गर्ने लक्ष्य हो यो। त्यसकारण यसको लागि अहिले हाम्रो साँच्चै भन्ने हो भने चाहिँ पार्टीलाई निर्णायक शक्तिको रूपमा विकास गर्ने हो। त्यो निर्णायक शक्ति जनताले अनुमोदन गरेर, राष्ट्रियता र सार्वभौमिकता अखण्डताको रक्षा गरेर, जनताको राष्ट्रिय शक्ति भनेको फेरि राष्ट्रिय शक्ति एकताबद्ध भएर राष्ट्रिय शक्ति भनेको श्रमजीवी वर्गहरूको चाहिँ सम्बोधन गरेर गरिब, विपन्न, स्ववासी, घरवासी, सुकुम्बासीहरूको अधिकारको रक्षा गरेर राष्ट्रिय शक्ति हुन्छ। राष्ट्रिय शक्ति त त्यसै हुँदैन नि त। यी सबैलाई परिचालन गरेर नेकपा
अहिले त बिचौलियाहरूको रक्षा गरेर विकास समृद्धि हुन्छ भनेका छन्।
त्यो गलत हो। हामी सामन्त दलाल नोकरशाही पुँजीवादको विपक्षमा छौँ र विपक्षमा जान्छौँ, त्यसलाई प्रश्रय दिँदैनौँ। अहिले गठबन्धन सरकार आउँदाखेरि उनीहरूको चलखेलमा सुण प्रसारण विभिन्न कोणलाई प्रयोग गरेका छन् भने आउँदा दिनमा त्यसलाई पनि अस्वीकार गरेर जानुपर्छ भन्ने मान्यता हो।
भनेको त्यो छ, सरकार गठन हुँदाखेरि बिचौलिया हाबी भएको हो, तपाईँहरू स्वीकार्नुहुन्छ त्यसो भए?
अहिले को हाबी भयो को हाबी भएन, अस्ति शेरबहादुर देउवाको पनि भाषण सुनेको थिएँ मैले है। अब उहाँहरूले किन त्यसो भन्नु थाहा छैन मलाई। नेपालका राजनीतिक दलहरू समीकरण बनाउनको लागि आफै सक्षम छन्, कसैको सहयोग छैन, कसैको बस्ने ठाउँ प्रयोग गरे होला नि त्यति मात्रै हो। त्यो उसको मत लाग्यो, बस्ने ठाउँ प्रयोग गर्दा उसको हाबी हुन्छ भन्ने छैन। कुनै पनि साथीको घरमा गएर, कुनैको मान्छेको घर आफ्नो
सर्वहारा वर्गका, उत्पीडन पीडित वर्गका हो कि तपाईँहरू, त्यही बिचौलियाका उद्योगी व्यवसायीका हो भन्ने चाहिँ बाहिर प्रश्न छ कि?
हामी होइन होइन। प्रश्न छ भने म खण्डन गर्न चाहन्छु। हाम्रो पार्टी नेकपा एमाले श्रमजीवी वर्गको पार्टी हो। श्रमजीवी भनेको शारीरिक श्रम र बौद्धिक श्रम गर्ने, तपाईँ पनि श्रमजीवी हो, बौद्धिक श्रम गरिरहनु भएको छ। यी दुईटाको पार्टी हो। त्यसको अतिरिक्त गरिब, विपन्न, सीमान्तकृत र निम्न पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपतिको सम्मान सहकार्य सहयोग गरेर अगाडि बढ्ने पार्टी हो। यो पार्टीलाई यी वर्गहरूलाई, यी तबकाहरूलाई एकताबद्ध बनाएर मात्रै मिसन 84 पुर्याउन सक्छ, निर्णायक राष्ट्रिय शक्ति हुन्छ। यदि निर्णायक राष्ट्रिय शक्ति भएन, बिचौलियाहरूको ठाउँ पायो भनेदेखि फेरि पटक पटक 52 पनि दोहोरिन्छ, 78 पनि दोहोरिन्छ।
धेरै धेरै धन्यवाद छ,
52 यो नदोहोऱ्याउनलाई नेकपा पनि लागेको छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
शुभकामना, शुभेच्छा, राम्रो गर्नुहोस्। हामीले त बाहिर आएका प्रश्नहरूलाई उठाइदिने हो, यो बायस भएर हामी प्रश्न गर्दैनौँ। धेरै धेरै धन्यवाद छ।
जनतालाई जानकारी दिने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य, नेता, काठमाडौँ जिल्ला इन्चार्ज, पूर्व मन्त्री आनन्द पोखरेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।